आजको छलफलको सिलसिलामा जुन प्रश्नावलीहरू हामीलाई वितरण भएको थियो, त्यो प्रश्नावलीहरूमा हामीले सम्पूर्ण रूपले परराष्ट्र मन्त्रालयले जवाफ तयार गरेकै विषय छ। म यो समितिलाई उपलब्ध गराउनेछु। त केही कुराहरू मोटामोटी म राख्ने अनुमति चाहन्छु। परराष्ट्र मन्त्रालयले विदेश स्थित नेपाली नियोगहरू सञ्चालन गर्दाखेरि नेपालमा जुन प्रकारका आर्थिक ऐनहरू, नियमहरू, हाम्रा विधि विधानहरू छन्, ती ऐन नियमहरूलाई अक्षरशः पालना गर्न सक्ने अवस्था कहिलेकाहीँ नहुँदाखेरि पनि केही अवस्थाहरूमा बेरुजु आएको अवस्था चाहिँ म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। एउटा त्यो पक्ष। अर्को हामीले महसुस गरिआएको विषय चाहिँ के छ भनेदेखि जुन प्रकारका अप्ठ्यारा त्यो ऐन नियमहरू हामीले बोकेर हिँडिरहेको छौँ, हरेक वर्ष हामीले बेरुजु थप्ने नै हो। किनभने यो साल हामीले जुन ऐन नियमहरूलाई टेकेर काम गर्दाखेरि जुन प्रकारका बेरुजुहरू हामीले चाहिँ अभिलिखित गऱ्यौँ, त्यसलाई महसुस गरेर त्यो ऐन नियमहरू संशोधनतिर नजानेर हामीले काम गर्नलाई सजिलो बाटो नपनाउने हो भनेदेखि हामीले थप्ने नै हो। र अर्को मलाई के लाग्यो भने यहाँ केही आयोगहरू, केही मन्त्रालयहरूका साथीहरूले बेरुजु शून्य भन्नुभयो। मलाई चाहिँ यो सुनिरहँदाखेरि मलाई के लाग्यो भनेदेखि I think we should send our personnel to those होइन मिनिस्ट्रिज अथवा आयोग to learn how they make that बेरुजु शून्य। काम गरेरै त्यहाँ बेरुजु शून्य भएको हो भने त पठाउन त, मेरो पनि लेखाएको उपस्थित र दुई चार भाइ कर्मचारीलाई चाहिँ पठाउँछु नि त्यहाँ, तपाईँले सिकाएर पठाउनुहोस्, त्यो अचुक विधि चाहिँ के रहेछ, बेरुजु शून्य बनाउन हामी सबैले। तर यदि त्यहाँ डेभलपमेन्ट एक्टिभिटिजहरू थिएन, प्रोक्युरमेन्टहरू थिएन, काम नहुँदाखेरि बेरुजु शून्य भयो भने त अब त्यो त बेग्लै कुरा हो। तर यदि हो भनेदेखि let us learn from each other's experience, सिकौँ न एकअर्काबाट, हामी पनि त्यो गर्न चाहन्छौँ। तर यदि त्यो होइन भनेदेखि चाहिँ हामी के एक्सेप्ट गरौँ, के स्वीकार गरौँ भन्ने मलाई लाग्छ भनेदेखि हामीले जुन आधारमा मालिका पक्षको साथी त त्यही लिएर जान्छ हरेक साल, मौका पनि त्यही कार्यविधि लिएर जानुहुन्छ नि, अनि त्यही कार्यविधिले बेरुजु निस्किरहेको छ त अर्को साल पनि निकाल्नुहुन्छ नि त। अनि तर we are not amending those त्यो रेगुलेसन्स होइन, त्यो चाहिँ हामीले सुधार गरेका छैन। अनि नगरिकन फेरि बोकेर जाँदा त फेरि लेख्नुहुन्छ नि। तर कतिपय अवस्थामा चाहिँ मलाई लाग्छ यो बेरुजु हामी त्यो ऐन नियमहरू र त्यो नीति हाम्रा चाहिँ विधि विधानहरूलाई सुधार गर्दाखेरि बेरुजुहरू चाहिँ घटाउँदै जाने त्यो अवस्थामा चाहिँ हुन्छौँ जस्तो एउटा लाग्छ। त्यो निवेदन गर्छु यहाँलाई, सादर निवेदन गर्छु। अर्को पूर्व वक्ता सचिवज्यूले एउटा भन्नुभएको थियो, त्यसैलाई म फेरि भन्न चाहन्छु। बेरुजु भन्ने बित्तिकै अहिलेको भाष्य चाहिँ पत्र पत्रिकाहरूमा यो पुरै भ्रष्टाचारै हो भन्ने त्यो भाष्य देखिन्छ। त्यो पनि गलत हो भन्छु, त्यो सरासर गलत हो। त्यो कुरालाई हामी चाहिँ यो गलत हो भने किन भन्न सक्दैनौँ? महालेखा पक्षको प्रतिवेदन आउने बित्तिकै यो सालको यति बेरुजु भनेपछि चाहिँ मानिलिउँ कि यो देशमा त्यो जसले काम गरेका थिए, जसले चाहिँ निर्णयहरू गरेका थिए, ती सबैले ती सबै मिलेर ती चाहिँ भ्रष्टाचार गरेका हुन् भन्ने त्यो भाष्य त्यो निर्माण हुन्छ, त्यो पनि गलत हो भन्न सक्नुपर्छ भन्छु म। अनियमित भएका विषयहरू हुन्, त्यसलाई नियमित गर्न सकिने विषयहरू हुन् त, तर त्यो खालको चाहिँ भाष्य निर्माण गर्नु हुँदैन। त्यसरी गर्ने भनेदेखि यो देशमा निराशामाथि निराशा थप्न बाहेक अरू केही हुँदैन भन्ने म सादर निवेदन गर्न चाहन्छु। जहाँसम्म परराष्ट्र मन्त्रालयको हकमा बेरुजुको रकम चाहिँ 5.5 अरबको देखिन्छ, तर त्यो 5.5 अरबको बेरुजु दुईवटा कुरा, एउटा चाहिँ हजुरको हामीले जुन विदेश स्थित नियोगहरूमा राजस्व जम्मा गरेका छौँ त्यो राजस्वलाई समयमा हामीले देखाउन नसकेको हिसाबले पनि केही बेरुजुहरू देखेका छन्। त्यो 100% त्यसलाई रुजु गर्न हामीले केही महिनामा हामी 100% रुजु गर्छौँ, त्यो एउटा ठुलो अमाउन्ट त्यो देखिन्छ। र केही अरू राहदानी खरिदको प्रक्रियामा केही प्रक्रियागत अप्ठ्याराहरू छन्, त्यसलाई त्यस कारणले गर्दाखेरि पनि जस्तो म यहाँलाई निवेदन गर्छु, हामीले रकम जम्मा गर्छौँ र त्यो राहदानी छापिएअनुसारको त्यो भुक्तानी हुँदै जान्छ। त्यो पेशकी रकम दिने बित्तिकै तपाईँले चाहिँ त्यसलाई चाहिँ बेरुजु लेखिदिनुहुन्छ, मान्छेलाई राहदानी त दिन पऱ्यो नि, मैले त भुक्तानी त दिन पऱ्यो। त्यो खालको केही हाम्रो प्रक्रियागत अप्ठ्याराहरूका कारणले हुन्। तर म यहाँहरू समक्ष परराष्ट्र मन्त्रालयको तर्फबाट, नेतृत्वका तर्फबाट बेरुजुलाई सकेसम्म न्यूनीकरण गर्दै जाने कुरामा प्रतिबद्धता जाहेर गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद।